बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह। आजको यो सुन्दर बिहानी तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। तपाईँको जीवनमा आशिष स्वरूप, मेरो जीवनमा आशिष स्वरूप। अनि यो आशिषलाई हामी अझै शक्तिशाली रूपमा घोषणा गर्नेछौँ। यो महिमालाई अझै परमेश्वरको अनुग्रहलाई दाबी गर्दै यो आशिषमय दिनलाई अझै आशिषमय तुल्याउनेछौँ, जसको लागि हामी भजन सङ्ग्रह 119 अध्याय जसको 105 देखि हामी 108 सम्मको यो पदलाई हामी हेर्नेछौँ र यो पदले तपाईँ र मेरो जीवनमा बोलेको आशिषलाई हामी यो घडी घोषणा गर्नेछौँ। यसरी लेख्नुहुन्छ, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले यो शपथ हालेर दृढ सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालन गर्नेछु। म ज्यादै पीडित भएको छु। हे परमप्रभु, आफ्नो वचनअनुसार मेरो प्राणलाई सुरक्षित गरिदिनुहोस्। मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस्। हे परमप्रभु, म तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा हामी दुवैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। आजको बिहान साँच्चै नै सुन्दर छ, आजको बिहान साँच्चै नै आशिषमय छ र त्यो आशिषलाई अझै धेरै आशिषमय बनाउनको निम्ति परमेश्वरले यो शक्तिशाली वचन तपाईँको निम्ति अनि मेरो निम्ति दिनुभएको छ। वचनले सुरुवात गर्नुहुन्छ, तपाईँको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती हो। है, किनभने जब मानव जीवन हामी हिँड्छौँ, यात्रा गर्छौँ भने हाम्रो गोडा गएर ठोकिन्छ, कहीँ ठोकिन्छ, कहीँ काँडा बिच्छ, केही कुराले हामीलाई अल्झाउने काम गर्छ। तर परमप्रभुको वचन चाहिँ तपाईँको निम्ति अनि मेरो निम्ति चाहिँ बत्ती हो। जब बत्ती बालेर हामी कहीँ हिँड्छौँ भने अथवा दिनमा हामी कहीँ हिँड्छौँ भनेदेखि चाहिँ हामी अल्झिँदैनौँ, हामी ठेसिँदैनौँ र हामीलाई केही कुराले घोच्दैन। मेरो प्रिय मित्र, त्यसकारण तपाईँ र मेरो जीवन आशिषको मूल हुनको निम्ति, त्यसकारण तपाईँ र मेरो जीवनमा स्वर्गीय महिमा ओर्ल्याउनको निम्ति, तपाईँ र मेरो जीवनमा शान्तिले छाउनको निम्ति तपाईँ र मेरो जीवनमा परमप्रभुको वचन छ। तपाईँ र मेरो जीवनलाई, हाम्रो गोडालाई नलडोस् भन्नको निम्ति, नठेसियोस् भन्नको निम्ति उहाँको वचन तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो वचनले तपाईँ र मलाई मार्गदर्शन गर्ने काम गर्छ। अनि आजको बिहानी मेरो प्रिय मित्र, तपाईँको मार्गदर्शक म होइन, तपाईँको मार्गदर्शक जीवित परमेश्वरको वचन हो। यदि तपाईँले उहाँको वचनलाई आफ्नो जीवनको मार्गदर्शक बनाउनु भयो भने नि मेरो प्रिय मित्र, तपाईँ कहिले लड्नुहुन्न, तपाईँ कहिले ठेसिनुहुन्न र तपाईँको जीवनमा कहिले विपत्तिले आक्रमण गर्ने मौका पाउँदैन। किनभने तपाईँको मार्गदर्शन गर्ने, तपाईँलाई ज्योति दिने चाहिँ परमप्रभुको वचन तपाईँसँग छ। र दोस्रो खण्डमा हुनुहुन्छ, र मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमप्रभुको वचन तपाईँको यात्राको निम्ति, तपाईँको बाटोको निम्ति चाहिँ उज्यालो हो। तपाईँलाई थाहा छ किन उज्यालो भनेको होला? उज्यालोमा नि पाप गर्न गाह्रो हुन्छ, उज्यालोमा नि चोर्नु गाह्रो हुन्छ, उज्यालोमा नि ढाँट्नु गाह्रो हुन्छ, किन सबैले देख्छ। तर अन्धकारमा चाहिँ यस्ता कुरा धेरै चल्छ, अँधेरोमा धेरै फटाइका कुराहरू हुन्छ। तर परमप्रभुको वचन चाहिँ तपाईँ र मेरो निम्ति त ज्योति हो। अनि ज्योतिमा भएको कारण ज्योतिमा हुनेहरूले चाहिँ यी सबै कुराहरूबाट उनीहरू माथि उठेका हुन्छन्। त्यसकारण मेरो प्रिय मित्र, ख्रीष्टमा हुनु भनेको नि ज्योतिमा जिउनु हो, प्रकाशमा जिउनु हो, ज्योतिमय भएर अगाडि बढ्नु हो। र जो ज्योतिमय भएर अगाडि बढ्छ नि मेरो प्रिय मित्र, उसको जीवनले विजय प्राप्त गरेको हुन्छ। अनि यो विजय चाहिँ संसारिक विजय होइन, शरीरको विजय होइन, यो चाहिँ आत्माको विजय हो। जब आत्मा विजय हुन्छ नि, शरीर त 100% विजय हुन्छ। शरीरले त साँच्चै नै त्यो आदरलाई पाएको हुन्छ, शरीरले त साँच्चै नै त्यो मौका, आशिषको मौकालाई जीवनमा भोग्ने आनन्दमय क्षणलाई पाएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनको हर एक परिस्थितिमा उहाँ हामीसँग हुनुहुन्छ। उहाँको वचनले हामीलाई मार्गदर्शन गर्छ। उहाँको वचन चाहिँ हाम्रो बाटोको निम्ति ज्योति, उहाँको वचन चाहिँ हाम्रो जीवन जिउने सहारा हुँदै हामीलाई अगाडि बढाउनुहुन्छ। र 106 यसरी लेख्नुहुन्छ, मैले यो शपथ हालेर दृढ सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरूलाई म पालन गर्नेछु। अनि आजको बिहानी परमप्रभुको वचन रूपी ज्योतिलाई तपाईँले लिकन, त्यो नियमलाई तपाईँले पालन गर्दै अगाडि जिउने प्रतिज्ञा परमप्रभुलाई गर्नुहोस्, किनभने यो नियमले तपाईँलाई बढाउँछ, मलाई बढाउँछ। हो मेरो प्रिय मित्र, इस्राएलीहरूलाई यही नियमले बढाएको, इस्राएलीहरूको जीवनमा यही नियमले आशिष ल्याएको, इस्राएलीहरूको जीवनमा यही नियमले प्रगति अनि महिमा र परमेश्वरको छुटकारा उनीहरूको जीवनमा आएको, किनभने उनीहरूले परमप्रभुको नियमलाई आफ्नो जीवनमा पालन गरे। आज तपाईँ र म पनि त्यो आशिषको सहभागी हुन सक्छौँ यदि हामीले उहाँका आज्ञालाई, उहाँका नियमलाई, उहाँका विधिलाई पालन गर्यौँ भने। त्यसकारण यो बिहानी तपाईँको निम्ति परमेश्वरको आज्ञा यही हो, उहाँको नियमलाई पालन गर। है, उहाँको नियमअनुसार हिँड। उहाँको नियम चाहिँ बत्ती हो, उहाँको नियम चाहिँ ज्योति हो। अनि त्यो ज्योतिमा चाहिँ पाप नगर, अधर्म नगर, दुष्कर्म नगर, तर त्यो ज्योतिमा हिँडे जस्तै गरी असल छर्लङ्ग सबै कुराहरू देखिकन सबै कुराहरूबाट तिमी अगाडि बढ। र दोस्रो कुरा यो पनि हुन जान्छ कि ज्योतिमा चाहिँ शत्रुले आक्रमण गर्न सक्दैन, गर्यो भने पनि तपाईँ देख्नुहुन्छ है। ज्योतिको अर्थ यो हो, तपाईँलाई कुनै प्रकारको हानि नोक्सानी गर्ने आत्मा, शारीरिक परिस्थिति, जीवनको दुर्बलताले तपाईँको जीवनमा काम गर्न सक्दैन, किनभने तपाईँ ज्योतिमा हुनुहुन्छ। र साथले यसरी भन्छ, म ज्यादै पीडित भएको छु, हे परमप्रभु आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, कष्टमा छु, दुःखमा छु, तर मलाई तपाईँको वचन अनुसार सुरक्षित गरिदिनुहोस्। मेरो जीवनको हरेक परिस्थितिलाई तपाईँको वचन अनुसार बदलिदिनुहोस्। म तपाईँमा बदली हुन चाहन्छु, तपाईँको उपस्थितिमा म परिवर्तन हुन चाहन्छु, किनभने परिवर्तन गर्ने चाहिँ केवल यहोवा, यहोवा अनि यहोवा परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो भरोसा नि संसारको कुरा होइन मेरो प्रिय मित्र। तपाईँ र मेरो भरोसा शरीरका कुराहरू होइन मेरो प्रिय मित्र। तपाईँ र मेरो भरोसा उहाँको वचन हो। अनि त्यो वचनले चाहिँ तपाईँ र मलाई मुक्ति दिएको छ, त्यो वचनले तपाईँ र मलाई आशिष दिएको छ, त्यो वचनले तपाईँ र मेरो जीवनको निम्ति मार्गदर्शन गरेको छ। अनि उहाँको वचनले नै तपाईँ र मलाई ठुलो महिमामा पनि खडा गर्नुहुनेछ। र अन्तमा 108मा यसरी लेख्नुहुन्छ, मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस्, हे परमप्रभु म तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। है, तपाईँको वचन मात्र मलाई दिनुहोस्, तपाईँको सुरक्षा मात्र मलाई गर्नुहोस् होइन, तर मेरो मुखबाट निस्केको स्वेच्छाकारी स्तुति प्रशंसा, स्वेच्छाले मैले गरेको धन्यवादलाई नि प्रभु ग्रहण गर्नुहोस्। है, स्वेच्छाको अर्थ बुझ्नुहुन्छ? मलाई कसैले भनेको कारण, कसैले सिकाएको कारण गरेको होइन है प्रभु, मैले त आफ्नो हृदयले, साँचो हृदयले तपाईँको प्रशंसा गरेको। आज यसलाई स्वीकार गर्नुहोस्। अनि हाम्रो परमेश्वरलाई नि बनावटी र देखावटी भन्दा पनि परमेश्वरलाई चाहिँ हृदयदेखि निस्केको धन्यवाद उहाँलाई ग्रहण योग्य हुन्छ। आज उहाँलाई भन्नुहोस्, परमप्रभु म त आफ्नो जस्तो जान्छु त्यस्तै शब्दहरू लिकन तपाईँको उपस्थितिमा आउँछु, किनभने ती सबै कुरालाई ठिक गर्न सक्ने अधिकार उहाँसँग छ। उहाँ तपाईँ र मेरो जीवनलाई बदल्न सक्नुहुन्छ र यो बिहान साँच्चै नै तपाईँ र मेरो निम्ति आशिषको बिहान हुनेछ। हुन्छ, हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ र उनी जीवित परमेश्वरलाई हामी धन्यवाद गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँको नाउँको बढाइ गर्छु। जुन बिहान तपाईँले हामीलाई दिनुभयो, गएको साँझ गएको रातलाई मिठो शान्ति र आनन्दमा तपाईँले जिउन दिनुभयो, ती सबै कुरालाई ठिकसँग तपाईँले असल परिमाणमा हाम्रो जीवनमा आशिषलाई ल्याउनु भयो, धन्यवाद गर्छु। र सुन्दर बिहानी जो तपाईँले हामीलाई दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद गर्छु। यो बिहानमा तपाईँको आराधना गर्छु, यो बिहानमा तपाईँको महिमा गर्छु र तपाईँको वचनले भने जस्तै गरी तपाईँको वचन मेरो जीवनको निम्ति, हामी सुन्ने हरेकको जीवनको निम्ति ज्योति र बत्ती भइकन, उज्यालो भइकन हामीलाई मार्गदर्शन गर्नुहुने महान परमेश्वरलाई हामी धन्यवाद गर्छु। हामी कतिपल्ट अन्धकारमय घाटी भएर हिँडेका छौँ, कतिपल्ट दुर्बलताको बाटो भएर जानुपर्ने हुनसक्छ, तर त्यो घडी पनि तपाईँको वचन चाहिँ हाम्रो निम्ति प्रभु ज्योति भई खडा हुनुभएको छ। त्यसकारण प्रभु परमेश्वर आजको बिहानी अनि तपाईँका जनहरूको बीचमा तपाईँले काम गर्नुहोस्। उहाँको दुर्बलतामा तपाईँको बल, उहाँको कमजोरीमा तपाईँको शक्ति, उहाँको जीवनको हरेक परिस्थितिमा तपाईँको आशिषले उहाँलाई छुनुहोस् र उहाँको सबै दुर्बल घडीहरूलाई, उहाँको सम्पूर्ण जीवनका ती परिस्थितिहरूलाई तपाईँले बदलिकन आशिष गरिदिनुहोस्। उहाँले गर्ने काममा सहायता गर्नुहोस्, उहाँ जाने यात्रामा तपाईँले सहायता गर्नुहोस्, उहाँले घरमा छोडी जाने आफ्नो परिवारको निम्ति आशिषको झरीलाई वर्षाउनुहोस्। सम्पूर्ण सुरक्षा, सम्पूर्ण अनुग्रह दिइकन आफ्नो परिवारलाई स्वस्थ अनि शान्तिमा र आनन्दमा तपाईँले राखिदिनुहोस्। मेरो पिता परमेश्वर, आजको दिन साँच्चै नै आनन्दको दिन, आजको दिन साँच्चै नै महिमाको दिन, आजको दिन साँच्चै नै प्रशस्त अनुग्रहको दिन भएको होस् र हामी सम्पूर्णको जीवनमा तपाईँको स्वर्गीय महिमा खडा भएको होस्। दुष्टले हाम्रो विरुद्धमा बनाएका हरेक युक्ति, त्यसका जालहरूलाई फाडिदिनुहोस् र हामीलाई तपाईँ परमेश्वरको अनुग्रहले सम्पूर्ण कुरामा सुरक्षा दिनुहोस्। परमप्रभु परमेश्वर पिता, जे जति कुरामा दुर्बलता छ, जे जति कुरामा अपरिपक्वता छ, जे जति कुरामा जीवनमा समस्या छ, ती सबै कुरामाथि विजय दिई आशिष गर्नुहोस्। पिता धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको उपस्थितिलाई धन्यवाद दिन्छु। यो सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसालाई बोल्छु। पिता परमेश्वर, यी सबै समयलाई लिनुहोस् र हरेकको जीवनमा आशिष गरिकन हाम्रो दिनलाई तपाईँको हातमा राख्छु। जसरी सूर्यको किरणले हाम्रो जीवनलाई ताजगी दिएको छ, त्यसरी नै तपाईँको वचन र तपाईँको प्रतिज्ञाले हामीलाई ताजगी दिनुभएको होस् र तपाईँको अनुग्रहमा हामीलाई जिउन, तपाईँको उपस्थितिमा जान हामीलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभुका सम्पूर्ण जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी हामीसँग एकसाथ जोडिकन यो बिहानी उहाँको आराधना गर्ने छोटो र मिठो समयको निम्ति उहाँसँग जोडिने मौका एकअर्कालाई दिनुभयो, त्यसको लागि हामी जीवित परमेश्वरलाई धन्यवाद दिनेछौँ। यसरी नै फेरि दिनको वचनमा र साँझको प्रार्थनामा पनि जोडिन हुनको लागि अनुरोध गर्न चाहन्छु। र तपाईँले बेथेल टिभीलाई अझै पनि लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूको माझमा, परिवार र आफन्तहरूको माझमा सेयर गर्नुहोला। र तपाईँको हृदयमा कुनै पनि जिज्ञासा भए कमेन्ट गरिकन त्यसलाई हाम्रो बिचमा राख्न सक्नुहुन्छ। र तपाईँको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने त्यो प्रार्थनाका विषयलाई राख्न सक्नुहुनेछ र हाम्रो लागि प्रार्थना गरिदिनु होला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हामी एक दुसराको साथमा अनि रहिकन परमेश्वरको आराधना गर्दै उहाँको नाउँको बढाइ गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि धन्यवाद र साथसाथै प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनलाई र यो दिनलाई आशिषमय तुल्याउनु भएको होस्।